दर्शक नमस्कार, ग्लोवल टेलिभिजनमा फेरि पनि यहाँलाई हार्दिक स्वागत छ। ग्लोवल टेलिभिजनमा सेयर टक लिएर हामी उपस्थित भएका छौँ। सेयर टकमा हामी नेपालको क्यापिटल मार्केटको बारेमा चर्चा गर्छौँ, छलफल गर्छौँ र नेपालको क्यापिटल मार्केट कसरी अघि बढिरहेको छ त्यही विषयमा केन्द्रित भएर नजिकबाट निहाल्ने प्रयत्न गर्छौँ र गर्दै आइरहेका छौँ। नेपालको क्यापिटल मार्केटमा यदाकदा सुन्न पाइन्छ कि इन्साइडर ट्रेडिङका कुराहरू बढी हाबी हुने गरेको छ। सिस्टममा जुन ब्रोकरहरूले पनि टाइममा जे भनेका छन् T+2 को जुन नियम आइसकेको छ त्यो लगानीकर्ताहरूले पाइराखेका छैनन्। नेप्सेले पनि आफ्नो जे जिम्मेवारी हो त्यो निभाउन सकिराखेको छैन। यता सेबोन छ, फेरि नियामक निकाय सेबोन त निदाएरै बसेको छ भनेर पनि आरोप लाग्ने गरेको छ। यिनै सन्दर्भमा रहेर हामी छलफल गर्छौँ। आज हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ लगानीकर्ता यशोदा कार्कीज्यू। उहाँले आफूलाई बजारमा कसरी अगाडि बढाइराख्नु भएको छ र नेपालको क्यापिटल मार्केटमा कसरी अगाडि बढ्ने एउटा लगानीकर्ताको हिसाबले आज हामी कुरा गर्छौँ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
यहाँले नेपालको क्यापिटल मार्केटलाई कसरी हेर्नुहुन्छ, हामी त्यहीँबाट सुरु गरौँ।
मैले चाहिँ यो क्यापिटल मार्केट भनेको एकदमै धेरै सेन्सिटिभ र टेक्निकल विषय हो जस्तो लाग्छ। मैले 2070 सालदेखि क्यापिटल मार्केटको स्टडी गरिरहेको छु। अहिले पनि यो स्टडी गर्ने क्रम जारी नै छ। त्यस कारणले गर्दा क्यापिटल मार्केटमा जसले आफूलाई प्लेयरको रूपमा अगाडि ल्याउन चाहन्छ उसले चाहिँ क्यापिटल मार्केटका विभिन्न एलिमेन्ट्सहरूको स्टडी गरेर नै अगाडि बढ्नुपर्ने हुन्छ।
हजुर, एलिमेन्ट्सहरूमा चाहिँ के एलिमेन्ट्समा चाहिँ अलिक बढी ध्यान दिने होइन? अब अहिले लगानीकर्ताहरूको हेर्ने हो भनेदेखि यति धेरै आकर्षण यो क्यापिटल मार्केटप्रति छ, यहाँको आकर्षण चाहिँ के कारणले भएको थियो?
आकर्षण भन्दा पनि अब एउटा जीवन पार गर्दै जाने क्रममा मान्छेले आर्थिक रूपमा आफूलाई सबलताको खोजी गर्छ र आर्थिक रूपमा कसरी सबल हुने त भन्दा आर्थिक पाटाहरूका विभिन्न डाइमेन्सनलहरू खोज्छ।
हजुर,
म त आफू कमर्सको स्टुडेन्ट हो, त्यस कारणले गर्दा यो खोजी गर्ने क्रममा म क्यापिटल मार्केटमा पुगेँ, एकजना साथीको माध्यमबाट पुगेँ।
कसैले यहाँलाई सम्झाइदिएको थियो क्यापिटल मार्केटबाट पैसा कमाउन सकिन्छ भनेर, इन्कम गर्न सकिन्छ भनेर?
होइन, अभियसली यस्तो रहेछ। त्यति बेला चाहिँ त त्यो आर्थिक पत्रिका आउँथ्यो, अनि आर्थिक पत्रिकामा चाहिँ के अरे त्यो लास्टको सेकेन्ड लास्टको पेजमा चाहिँ सेयरको आजको भोलिको आजको रेटहरू देखिन्थ्यो क्या त्यहाँनिर। अनि पत्रिका पढ्ने क्रममा यो कसरी यो सेयर कहाँ खुल्छ के खुल्छ भनेर मैले पत्रिका पढ्ने क्रममा नै त्यो पसलबाट थाहा पाएर आफैले नै अब यो भर्नुपर्छ, यहाँबाट एकको दुई हुन्छ भनेर प्राइमेरी सेयरबाट म लागेँ।
हजुर, आइपिओबाट चाहिँ यहाँले सुरु गर्नुभएको थियो, अहिले सेकेन्डरी मार्केटमा जानुभएको छ।
आइपिओबाट।
आइपिओ भरेर अगाडि बढ्नु र सेकेन्डरी मार्केटमा जानुको अन्तर चाहिँ कस्तो रहेछ?
आइपिओ भनेको त इनिसियल पब्लिक अफरिङ, यो सामान्य कुरा हो। यो यसमा हामीले लगानी गरेको पैसा भोलि के होला, पर्सि के होला, मैले गरेको लगानी फेरि घट्छ कि, यसलाई कसरी बढाउने भनेर त विभिन्न किसिमले दिमाग ख्याउनु पर्ने, विभिन्न फन्डाहरूको खोजी गर्नुपर्ने, कसरी अगाडि बढ्नुपर्छ भनेर विभिन्न किसिमले दिमाग त्यहीँ लगाउनु परेन। तर
सेकेन्डरी मार्केटमा जानलाई हिम्मत चाहिन्छ है।
सेकेन्डरी मार्केटमा त हिम्मत मात्र होइन, नलेज चाहिन्छ। यहाँ हिम्मतवालाहरू सेकेन्डरी मार्केटमा पुग्दाखेरि त अनि हिम्मत केही समयमा हराउँछ, अनि त्यहाँबाट मार्केटलाई चाहिँ त भोलाटाइल अवस्थामा पुर्याइरहेको हामीहरू देख्छौँ।
हजुर, भनेपछि के के को नलेज चाहिने रहेछ सेकेन्डरी मार्केटमा जानको लागि?
मैले मेरो विचारमा चाहिँ कस्तो लाग्छ भने लिस्टिङ भएका कम्पनीहरूको नेटवर्थ, कम्पनीको कमाइ, इपिएस, अनि तपाईँको कम्पनी अब कुन टाइपको कम्पनी हो होइन, कम्पनीको सेक्टरहरू हेरेर सञ्चालक को को छन्, सञ्चालकको ब्याकग्राउन्ड, बायोडाटाहरू पनि स्टडी गर्नु जरुरी देखिन्छ अहिलेको कन्टेक्स्टमा।
हजुर, भनेपछि फन्डामेन्टल कुराहरूमा अलिकति बढी ध्यान दिनुपर्ने हुन्छ है, कुन कम्पनी कस्तो अवस्थामा रहेको छ। सेयर मार्केटमा सबैभन्दा महत्त्वपूर्ण कुरा र सबैभन्दा जान्नै पर्ने कुरा र सिक्नै पर्ने कुरा चाहिँ कम्पनी छनौट नै हो। थुप्रै कम्पनीहरू रहेका छन्, प्राइमरीमा धेरै लगानीकर्ताहरू आइरहेका छन्, झन्डै 40 लाखको हाराहारीमा यो डिम्याट अकाउन्ट भइसकेको छ। उहाँहरूले चाहिँ आइपिओ 24-25 लाखले त रेगुलर भर्न पनि थालिसक्नु भएको छ। अब उहाँहरू सेकेन्डरी जाने भनेर सोच्दै हुनुहुन्छ होइन, अब त्यतिखेर चाहिँ अब कसो गर्ने होला भन्ने एउटा खाले कौतूहलता पनि छ। यहाँले पनि त प्राइमरीबाट सेकेन्डरीमा जानु भएको हो, सबैभन्दा पहिला के गर्ने?
कुनै पनि एउटा प्राइमेरी सेयर भरिरहेको मान्छेले पहिला म सेकेन्डरी मार्केटमा गएर प्लेयर हुन सक्छु कि सक्दिनँ, आफैले आफैलाई स्टडी गर्नुपर्ने हुन्छ। त्यहाँ सेकेन्डरी मार्केट भनेको एउटा कोशी हो, कोशी नदी हो। कोशी नदी पार गर्छु भनेर हाम फाल्नुभन्दा अगाडि, कोशी नदीमा पौडी खेल्छु भनेर हाम फाल्नुभन्दा अगाडि कोशी नदीको कतिको आउँछ
बहाव कतिको छ, गहिराई कतिको छ, त्यो पौडेर पारी पुग्ने क्षमता मसँग छ कि छैन, ती सबै कुराहरूलाई।
छ कि छैन। अभियसली फेरि बिचमा कोशी नदी शान्त सरल एउटै भावमा बगिरहेको देखिन्छ, तर बिचमा हामीले सोचेको भन्दा फरक तरिकाले छाल आयो भने त्यो छाललाई कसरी काट्ने?
हजुर,
त्यस कारणले विभिन्न किसिमका चाहिँ तपाईँको त्यो आउने रुमर्सहरू, विभिन्न किसिम खेल्दै जाँदाखेरि पौडिँदै जाँदाखेरि आउने विभिन्न किसिमका चुनौतीहरूलाई पार गर्न सक्छु भनेर क्षमतावान छु कि छैन भनेर आफूले स्टडी गर्नु।
त्यो दाँच्ने कसरी, के मसँग के स्किल हुनु पर्यो कि अब मसँग बजार सेकेन्डरी मार्केटमा एप्सहरू छन्, हेऱ्यो कहिले रातो हुन्छ बजार घटिरहेको देखिन्छ, कहिले हरियो हुन्छ, यसो हेऱ्यो फेरि कुनै कम्पनीहरू सर्किट लागिरहेको देखिन्छ, कुनै कम्पनीहरू नेगेटिभ सर्किट लागिरहेको देखिन्छ, कुनै कम्पनीहरू स्थिर। ओहो के हो यो, कसो हो, हामीलाई अलिकति अन्यलता हुन्छ नि। यहाँ त लगानी गर्दै अनुभव बटुल्दै हिँड्नु भएको छ, कोशीमा हाम फालिसक्नु भएको छ, त्यो कोशीमा हाम फाल्दै गर्दाखेरिको अवस्था कस्तो थियो यहाँको?
नै कस्तो लाग्यो मलाई पनि पहिला चाहिँ यस्तो वरी हुन्थेँ म, आज एकदमै हरियो भयो होइन, भोलि सेयर बेच्ने कि नबेच्ने, त्यसले पनि मलाई चिन्ता गराउँथ्यो कि एज म लगानीकर्ता।
हजुर,
फेरि आज रातो भयो, भोलि पनि फेरि रातो हुन्छ होला, फेरि त्यसले पनि मलाई चिन्तामै पुऱ्याउँथ्यो क्या। म यो मार्केटको एज एउटा प्लेयर भएर कहिले पनि रिल्याक्सेबल जीवन जिउन सकिनँ। किन त भन्दाखेरि मलाई मार्केट सम्बन्धी ज्ञान नभएर न हो, सधैँभरि तनावै तनावमा रहे
सधैँभरि तनावै तनाव है। सेकेन्डरी मार्केटमा आएपछि मानसिक रूपमा चाहिँ नि बढी एकदम हामीले अलर्ट हुनु जरुरी छ।
एकदमै हो। त्यस कारणले गर्दा किन त भन्दा मार्केटप्रति मेरो नलेज नपुगेर हो नि त, मार्केटलाई मैले इन्जोय गर्न नसकेर हो नि त। मार्केट बढ्दै गर्दा पनि त्यो मार्केटप्रति म विश्वासिलो नभएर र मार्केट घट्दै गर्दा पनि मलाई मार्केटप्रतिको फेरि पनि विश्वासिलो झन् घट्दो क्रममा रहेर हो नि त। त्यस कारणले गर्दा हामी जुन सेक्टरमा लाग्छौँ त्यहाँ हामीले चाहिँ इन्टरटाइन गर्न सक्नुपर्छ। म सबैलाई त्यही भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि आफ्नो योग्यता कति हो, आफ्नो क्षमता कति हो, म सेकेन्डरी मार्केटमा एज ए इन्भेस्टर भएर जाने कि एज अ ट्रेडर भएर जाने, पहिला चाहिँ हामीले डिफाइन गर्नु जरुरी छ।
हजुर, ट्रेडर कि इन्भेस्टर, अब कसले ट्रेडिङ गर्ने कसले इन्भेस्ट गर्ने भन्ने पनि त्यहाँ महत्त्वपूर्ण कुरा हुन सक्छ नि।
इन्भेस्टर। हजुर, अब यो यसमा चाहिँ कस्तो हुन्छ भने जो आफू रिस्क लिन क्यापेबल छ हैन, जसलाई मार्केट बढ्दाखेरि र घट्दाखेरि उसलाई त्यति खासै प्रभाव पार्दैन, बढेको मार्केटमा पनि लाभ लिन ऊ त्यति नै छिटो तयार सक्षम हुन्छ र घटेको मार्केटमा पनि आफूलाई लाभान्वित गर्नको लागि त्यति नै सक्षम हुन्छ, सक्षम छु भनेर हिम्मत गर्ने मान्छे आफ्नो पोर्टफोलियो र आफ्नो पुँजी हेरेर क्यापिटल मार्केटको सेकेन्डरी मार्केटमा प्रवेश गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, ट्रेडिङ कि इन्भेस्टमेन्ट भन्ने कुरा हो,
ट्रेडिङमा चाहिँ अब इन्भेस्टमेन्टको सवाल त आफूसँग भएको पैसा हैन ब्याङ्कमा राखेर केही पोर्सन इन्ट्रेस्ट लिनुभन्दा अब अहिले जन्मिएको पुस्ता, अहिले हेरिरहेको पुस्ताले त कसरी हुन्छ आफ्नो पुँजीलाई त दोब्बर गर्न चाहन्छ हैन, भए चार तरी चाहिँ चौबर पनि गर्न चाहन्छ।
वृद्धि गर्न चाहन्छ
त्यस कारणले गर्दाखेरि राम्रो कम्पनी, राम्रो नेटवर्क भएको, राम्रो इपिएस भएको, 15 भन्दा बढी डिभिडेन्ड दिने कम्पनीहरूलाई छानेर अब ब्याङ्क तथा वित्तीय सेक्टरमा नै लगानी गर्यो भने उसले यता खातामा पैसा राख्नुभन्दा त वार्षिक रूपमा यताबाट लाभ लिन्छ।
इन्भेस्टमेन्टमा चाहिँ नि
त्यस कारणले गर्दा उसलाई शान्त आनन्द, कुनै किसिमको मार्केट बढोस् या घटोस् उसलाई कुनै किसिमको मतलब हुँदैन,
जसले इन्भेस्ट गर्छ उसलाई चाहिँ मार्केट अपडेट हुन पनि जरुरी छैन। त्यसो भए ट्रेडिङ गर्नेले मात्रै मार्केटमा चाहिँ हेरिराख्ने, यहाँले जस्तो भने जस्तो तनाव चाहिँ त्यो ट्रेडिङ गर्नेलाई चाहिँ अलिक बढी हुँदो रहेछ होइन, इन्भेस्ट गर्नेलाई चाहिँ त्यो तनाव।
जरुरी छैन। हो, अलि बढी हुन्छ। हजुर,
अब कस्तो कम्पनीमा चाहिँ इन्भेस्ट गर्ने र कस्तो कम्पनी छानेर चाहिँ ट्रेडिङ गर्ने भन्ने पनि त होला नि।
अब त्यसमा चाहिँ त अहिले ठ्याक्कै हेर्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टर, ब्याङ्क तथा वित्तीय सेक्टरमा नै इन्भेस्ट गर्दाखेरि चाहिँ राम्रो रिटर्न पाएको देखिन्छ हैन।
हजुर, डिभिडेन्ड खान बोनस खानको लागि चाहिँ।
बोनस र डिभिडेन्डको लागि चाहिँ अब अरू विभिन्न सेक्टरहरू छन् जस्तै हाइड्रो पावरहरू जसले बोनसै दिँदैन, दिए पनि 10% दिला हैन। कुनै कुनै चाहिँ हाइड्रो पावरहरूको त नेगेटिभ नेटवर्क छ, त्यसको मूल्य आकाशिएको छ। त्यस कारणले गर्दाखेरि हामी त्यो नेटवर्क नहेरी अथवा मैले अघि भने नि हामी प्लेयर हो भने चाहिँ जसोसुकै कन्डिसनले पनि म पार गर्न सक्छु भनेर प्लेइङ गर्न जाने हो भने मार्केट घट्दा रुनु भएन।
हजुर,
निराश हुनु भएन, घरमा झगडा गर्नु भएन, होइन? होइन भने आनन्दले सुतेर ब्याङ्क तथा वित्तीय संस्थाको सेयरहरू किनेर वर्षमा एकचोटि दुईचोटि ट्रान्जेक्सन गर्दाखेरि रमाइलो हुन्छ जस्तो मलाई लाग्छ।
फेरि तनाव हुन्छ होला नि त, अरू कम्पनीमा लगाएको भएदेखि मेरो यति धेरै पुँजी वृद्धि हुँदो रहेछ, ट्रेडिङ गर्नुपर्ने रहेछ, कहाँको इन्भेस्ट गरेँ जम्मा 10% मात्रै बोनस दियो, 5% मात्रै डिभिडेन्ड दियो भन्ने दिन आउला नि फेरि वर्ष दिन कुरिसकेपछि।
होइन, त्यो त मान्छेको पर्सेप्सन हो। त्यस कारणले त क्यापिटल मार्केटमा एक्टिभली सहभागी हुने मान्छेले चाहिँ प्राणायाम गर्नुपर्छ बिहान बिहान भन्छु कि मैले चाहिँ।
प्राणायाम जरुरी छ, अध्यात्मको ज्ञान हुनु जरुरी छ होइन?
त्यो गर्दाखेरि
हामी आफूलाई त्यो हिम्मतिलो बन्न, पोजिटिभ थटहरू ल्याउनको लागि जरुरी छ सेकेन्डरी मार्केटमा जानको लागि चाहिँ।
एकदमै एकदमै मलाई त्यस्तो लाग्छ एकदमै, किनकि यहाँ सेकेन्ड सेकेन्डमा आफ्नो मानसिकताहरू हामीले चाहे पनि नचाहे पनि परिवर्तन भइरहेको हुन्छ क्या। अनि त्यसको लागि त हामीहरू चाहिँ त फिजिकली रूपमा स्ट्रेन्थ भएर मात्रै त भएन, साइकोलोजिकली पनि त्यत्तिकै साउन्ड हुनुपर्छ नि त। त्यसको लागि हामीहरू रामदेवको योगासोगा गरौँ भने पनि त्यसले बेनिफिटै गर्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर, भनेपछि चाहिँ हामीले अलिकति मानसिक रूपमा र मनलाई शान्त गर्ने थेरापी पनि अपनाउन जरुरी छ।
एकदमै।
अब धेरै जसो लगानीकर्ताहरू जो ठुला लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरूले पनि भन्नुहुन्छ, हामी सुन्छौँ उहाँहरूको कुराहरू कि बजारमा जाँदाखेरि सुरुमा चाहिँ त्यति धेरै ज्ञान नहुँदा हामीले थुप्रै गुमाउनु पर्यो, त्यसपछि फेरि रिटर्न ब्याक बाउन्स ब्याक भएको हो हामी भन्नुहुन्छ। यहाँको अवस्था कस्तो रह्यो हामी थोरै सुन्छौँ, अनुभव सुन्छौँ नि। यहाँको सेकेन्डरी मार्केट आउने बित्तिकैको अनुभव कस्तो थियो यहाँको?
होइन, मैले चाहिँ त होइन, मेरो इन्ट्रेस्टिङ छ, फनी फनी। म एमबिएस पढिसकेपछि मैले सेन्ट्रल डिपार्टमेन्ट अफ म्यानेजमेन्टबाट एमबिएस गरेँ।
हजुर
एमबिएस गरेपछि अब के गर्ने त होइन, केही पैसा त चाहियो काठमाडौँमा सस्टेन हुनको लागि।
हजुर
म त घर छोडेर झापाबाट काठमाडौँ आएको मान्छे हो होइन, मेरो फ्यामिली त झापामै बस्नुहुन्थ्यो।
हजुर
त के गर्ने त के गर्ने त भन्दै भौतारिने क्रममा चाहिँ मैले त्यही आइपिओहरू भर्न थालेँ। मैले सुरुमा आइपिओ भरेको सेन्चुरी ब्याङ्कको हो क्या, सेन्चुरी ब्याङ्कको।
हजुर हजुर
अनि त्यहाँबाट केही पैसाहरू भयो, ओहो भन्नुहोस् मेगा भरेँ, ओहो भयो। त्यस्तै त्यस्तै गर्दै आउँदाखेरि अब यो पैसा केही पैसा त जम्मा भयो, त्यो बिचमा मैले केही काम पनि गरेँ, अब यसलाई फेरि डबल कसरी गर्ने त भन्ने मलाई त्यो आयो कि मनमा।
हजुर
अनि त्यति बेला त्यो सेकेन्डरी मार्केटमा म गएर खाता साता खोलेँ। अनि के किन्ने त भन्दा एउटा साथीलाई सोधेँ क्या, म पनि अननोन छु नि त, हे मसँग यति पैसा छ मैले के गर्ने, आरएलएफएल किनिदेऊ, आरएलएफएल किनिदेऊ, तिम्रो चाहिँ त एकै हप्तामा यति आउँछ भनेर।
हजुर हजुर
मलाई त आरएलएफएल भनेको एक्चुअली भन्नुपर्दा फुल फर्म पनि थाहा थिएन, त्यो ब्याङ्क हो कि फाइनेन्स हो कि हाइड्रो हो कि के हो।
हजुर
अनि मैले ब्रोकर, अब त्यति बेला त हामीसँग टिएमएस थिएन, ब्रोकरलाई फोन गरेँ मलाई आरएलएफएलको सेयर किनिदिनु, उहाँले जतिमा छ त्यतिमा किनिदिनु भयो। अहिले पो हामीहरू कति सचेत छौँ त, यतिमा भएन घटाउँछौँ, भाग्छौँ होइन, त्यस्तो छ।
डिमान्ड गर्छौँ, घटाएर डिमान्ड गर्छौँ।
त्यो रहेन। अनि त्यति बेला मैले केही युनिट सेयर किनेँ, अनि त्यसले मलाई 7 दिनमा बेनिफिट दियो क्या, मेरो फर्स्ट अनुभव नाफाबाट नै भयो।
यहाँको पहिलो अनुभव नाफाबाटै सुरु भयो।
अनि त्यस कारण लगभग 20 कि 25% मैले 7 डेजमै त्योबाट रिटर्न लिएँ क्या मैले।
कति प्रतिशत जति नाफा खानुभयो यहाँले 7 दिनमा? 7 डेजमा 25% खानुभयो।
ओहो यो त भयङ्कर चिज रहेछ भनेर। अनि त्यहाँबाट अब साथी सर्कल यताउता गर्दै म त्यसरी सेकेन्डरी मार्केटमा प्रवेश भएको। अब अहिले चाहिँ त्यति बेला मलाई कुनै पनि ज्ञान थिएन, त अहिले चाहिँ म के भन्छु सबैलाई भने मेरो तरिकाले सेकेन्डरी मार्केटमा अब छिरेर काम छैन। मार्केट अहिले हामीले सोचेको दायराभन्दा फरक पुगिसक्यो। हामीहरू चाहिँ त्यो मार्केटमा 70 सालतिर होला सायद, मैले ठ्याक्कै आएन, त्यो पस्दाखेरि त्यति बेला करोडमा ट्रान्जेक्सन हुन्थ्यो, करोडमा टर्नओभर हुन्थ्यो, अरब 2 अरब 3 अरब भन्ने ठुलो टर्नओभर हामीले देख्छौँ।
हजुर,
अहिले 21 अरबको टर्नओभर हुन्छ मार्केटमा।
त्यसो त गत साउन अगाडिसम्म पनि 18-20 करोड 25 करोड भयो भने खुसी हुने दिन पनि थियो। 1 अर्ब भयो रे आज कारोबार भनेर 3 बज्दाखेरि सबैजना खुसी हुँदै ब्रोकरबाट निस्किन्थे।
हो हो हो
अब अहिले त 20 अर्ब कारोबार, 21 अर्ब कारोबार सामान्य हुने दिन आयो है।
होइन, यस्तो छ अहिले बाहिर चाहिँ अनफेभरेबल टाइम भयो होइन, तर स्टक मार्केटको लागि चाहिँ फेभरेबल टाइम आयो नि त। लगानीका हरेक सोर्सहरू बन्द हुँदै गर्दाखेरि लगानी एउटा एज अ लगानी गर्ने मान्छेले त आफ्नो पुँजीलाई जहिले पनि बढाउन खोजिरहेको हुन्छ नि त। स्रोत कहाँ हो त भन्दा स्टक मार्केट भयो अहिले करेन्ट चाहिँ
अन्य सेक्टरहरू चाहिँ बन्द हुँदाखेरि इन्भेस्ट गर्ने वातावरण नहुँदा, त्यो इन्भाइरोमेन्ट नहुँदाखेरि चाहिँ क्यापिटल मार्केटमा त्यो पुँजी आयो र अहिले चाहिँ यो भइरहेको हो।
हो अहिले।
तर कतिपय अवस्थामा चाहिँ ब्ल्याक मनी पनि आयो भन्छन् नि, त्यो हुनसक्छ
अब ब्ल्याक मनी भन्ने कुरा त त्यो त छानबिन गर्ने निकायले के कता के आयो भन्ने गर्छ होला होइन।
होइन? कता कता धितोपत्र बोर्डले अलि अगाडि ब्ल्याक मनी आएर पनि यस्तो भएको, सचेत हुनुहोस् है पनि भन्छ क्या बेला बेलामा।
मलाई कस्तो लाग्छ भने यो सबै फन्डाहरू हो होइन। धितोपत्र बोर्ड के अरे धितोपत्र बोर्डले के भन्छ कसो भन्छ भने यो त एउटा टेक्निकल विषयमा आउने फन्डाहरू हुन् क्या। यहाँ एक थरी बेचेको हुन्छ, एक थरी मान्छे किन्नको लागि रेडी हुन्छ, बेचेको मान्छे किन्नको लागि रेडी हुन्छ, इन्भेस्ट गरेको मान्छे कसरी हुन्छ आफ्नो स्टक बढाउनको लागि तमतयार हुन्छ क्या। यही बिचको रसाकसी हो जस्तो लाग्छ मलाई।
हजुर,
नत्र भने तपाईँको चाहिँ वर्षमा एकचोटि मात्रै ब्ल्याक मनी आउला त नेपालमा, वर्षमा चाहिँ 3 चोटि मात्रै ब्ल्याक मनी नेपालमा भित्रेला त, त्यो त होइन नि। कुनै न कुनै हिसाबले मनी भित्रिन्छ भने त भित्रिरहेको हुन्छ, तर सेन्सिटिभ विषय चलिरहेको बेलामा तर चाहिँ जति बेला त्यो न्युजको जरुरी हुन्छ त्यति बेला त्यो न्युज आउँछ।
त्यतिखेर चाहिँ यो फन्डा गरेर आउँछन् होइन।
यो फन्डा हो भन्ने मलाई लाग्छ।
अब यहाँले सुरुमै कमाएर अगाडि बढ्नुभयो, 7 दिनमै 25%को यहाँले सम्पत्ति वृद्धि गर्नुभयो। एउटा कम्पनी कसैले सजेस्ट गरिदिएको थियो, बियरिसको अनुभव सुनाउनु अब अलिकति।
यसको पनि छुट्टै मजा छ फेरि।
हजुर
कस्तो भयो भने त्यो पछाडि म जब गर्न थालेँ, अनि त्यति खासै मार्केटलाई मैले स्टडी गरेन, अनि तर पनि जब गरेको पैसा चाहिँ डबल बनाउनु त ध्यान छँदैछ आफूलाई होइन।
हजुर
अनि फेरि पनि म त्यसरी नै क्यापिटल मार्केटमा इन्भेस्ट गर्थेँ। 1881देखिको बियरिस मैले सम्झिन्छु, सम्झिनु न तपाईँ कति वर्ष भयो होला।
हजुर हजुर। त्यो 1881मा यहाँसँग बाई गर्नुभएको थियो यहाँले?
मेरा सबै पुँजीहरू 1881का बाई हुन्।
यहाँको भनेपछि त यहाँको इन्ट्रेस्टिङ छ त्यो बियरिसको समय, यहाँलाई त अध्यात्म अलिक बढी नै जरुरी भयो होला।
त्यस कारण मैले अघि भनिनँ रामदेवको योगा चाहिँ हरेक इन्भेस्टरलाई अहिले हामी बस
हजुर, त्यहीबाट सुरु गर्नुभएको त होइन नि त्यो, त्यही बियरिस आउन थालेपछि।
रियली अलिकति फनी तरिकाले भन्नुपर्दाखेरि अलिक थोरै थोरै मानसिक रूपमा प्रेसर भयो क्या, आफूले कमाएको पैसाहरू त्यहाँ भयो होइन, डुब्यो डुब्यो नै भनौँ न, डुब्यो नै।
हजुर, डुब्न थाल्यो, दिनकै हेऱ्यो तल तल। हजुर
किनकि आफूले हालेको 1 लाख रुपियाँ पैसा हेर्दै जाँदाखेरि चाहिँ त 45,000मा आइसक्यो, बेचेर त्यही 45,000ले नै घर व्यवहार चलाउने कि होइन, छोडेर फेरि ऋण खोज्ने अथवा फेरि अर्कै तरिकाले जीवनशैली अपनाउने भन्ने कुराले त मान्छेलाई त प्रेसराइज त गराउँछ नि।
हजुर
यही प्रेसराइजको रिल्याक्सेबलको खोजी हो क्या मेडिटेसन।
हजुर, त्यो जरुरी छ।
त्यो त हरेक इन्भेस्टरलाई जरुरी छ।
त्यो अवस्थामा नि अब कति अब धेरै लगानीकर्ताहरूले भन्नुहुन्छ, बजारका लगानीकर्ताले हामी आफूले आफूलाई कन्ट्रोल गर्न जरुरी छ। अध्यात्मले पनि हामी एकैचोटि त त्यो आमूल परिवर्तन हाम्रो मानसिकतामा, हाम्रो मनमा, हाम्रो विचारमा, स्वभावमा ल्याउन सक्दैनौँ। त्यो अवस्थामा कतिपय मान्छेहरूले आत्महत्या गरेसम्म अवस्था पनि देखियो, समाचारहरू पनि सुनियो, कति मान्छेहरूको मानसिक अवस्था नै बिग्रिएको पनि देखिएको छ। क्यापिटल मार्केटको बियरिसको जुन त्यो प्रेसर थेग्न नसकेर, त्यो प्रेसरलाई थेग्ने त्यो मात्रै माध्यम हो कि अन्य कुनै माध्यमहरू पनि अपनाउन सकिन्छ
होइन, हजुरले ठिक कुरा भन्नुभयो। मैले अघि एउटा कुरा भनेको छु कि सुरुमै के भन्छ, आफूले आफूलाई चिन्न नसक्दाको परिणाम हो नि त त्यो, होइन। एज म यशोदा कार्की हो, मसँग 5 लाखको पुँजी छ भने मैले क्यापिटल मार्केटमा चाहिँ 5 लाख कमाउने ध्यान राख्दाखेरि के के हत्कण्डा अपनाउनु पर्छ अथवा पर्दैन भन्ने कुराको मलाई जानकारी नभएर त्यो सिचुएसनमा मान्छे पुग्छ क्या। त्यस कारणले गर्दा सुरुमै क्यापिटल मार्केट भनेको बडो टेक्निकल र सेन्सिटिभ विषय हो भनेर बुझ्न चाहिँ हरेक इन्भेस्टरले जरुरी हुन्छ। यदि क्यापिटल मार्केटलाई साँच्चीकै सच्चाइ तरिकाले बुझेर कोही इन्भेस्टर आउँछ भने मलाई लाग्दैन उसले गुमाएर फर्किनुपर्छ, कमाएरै फर्किन्छ यो मार्केटबाट, यही हाम्रो नेपालकै मार्केट, नेपाल स्टक एक्सचेन्जैबाट कमाएरै फर्किन्छ।
यो मार्केटबाट?
आत्महत्याको कुरा त धेरै पछाडिको कुरा हो मेरो लागि चाहिँ।
तर त्यो टाइम असाध्यै क्रिटिकल टाइम चाहिँ हुन्छ।
क्रिटिकल टाइम हुन्छ जसले असफलतालाई झेल्न सक्दैन।
त्यो बिचमा के गर्ने, यहाँले फेरि बाई गरेर थप्नुभयो कि भएन सेयर?
होइन, मैले त बाई त गरि नै रहेँ, मैले घटेकै मार्केटमा पनि
त्यो एउटा अर्को एउटा टेक्निकल्ली तरिकाले हामीले फेरि त्यसलाई रिकभर गर्ने एउटा माध्यम त्यो पनि हुनसक्छ होइन। हामीले बजारमा जति घट्दै जान्छ हामीले थप पुँजी त्यसमा लगाउँदै जान सक्यौँ भने चाहिँ त्यसले फेरि रिकभरको बाटो चाहिँ अप्नाइरहेको हुन्छ।
थोरै थोरै अब टाइमहरू जाँदै गर्दाखेरि त्यो रिकभर हुने पार्ट त एउटा भयो, तर क्यापिटल मार्केटमा हामीले जति पुँजी लगायौँ बाहिरबाट पुँजी सृजना गरेर त्यसलाई चाहिँ त आफ्नो लसलाई घटाउन सक्ने क्षमता चाहिँ आफूमा क्रिएट गर्नुपर्ने हुन्छ।
ऊ महत्त्वपूर्ण कुरा त्यहाँनिर छ।
त्यो गऱ्यो भने चाहिँ
हामीले एक्स्ट्रा लगानी लगाएर लगाउन सक्यौँ भने हामी कम मूल्यमा थप चाहिँ बढी सेयर काउन्टिङ बनाउन सक्छौँ नि त।
सक्छौँ। त्यो पनि एउटा एकदमै राम्रो। अर्को बुद्धिमानी के हुन्छ भने ठिकै छ आफूसँग कुनै पनि सिड मनी अर्को फेरि पनि थप्न सकिएन भने वेट एन्ड सी,
कुर्नै पर्यो।
घटेको कुनै पनि चिज घटेर जहाँ पुग्छ नि त्यहाँबाट त्यो चिज तल पुग्दैन, फेरि माथि नै आउँछ,
सेयर सङ्ख्या त घट्दैन नि, एउटा महत्त्वपूर्ण कुरा त्यहाँ पनि छ नि। हाम्रो भ्यालु नै घटेको हो, फेरि भोलि भ्यालु बढ्ने दिन त आइहाल्छ नि। हामीले त्यो चाहिँ नि मानसिकतामा राखि नै राख्नुपर्ने हुन्छ।
अभियसली आउँछ एकदमै।
अब बियरिसबाट फर्किसकेपछिको अवस्था कस्तो रह्यो? त्यो खुसी त असाध्यै धेरै भयो होला है यो पछाडि।
बियरिस
अहिले त कमाएको कमाइ हुन्छ नि, सम्पत्ति वृद्धि भएको भयो, हरेक दिन कम्पनीको सर्किटै सर्किट लागेको छ, ओहो सेयर बजार त कति रमणीय छ भन्ने लाग्दैन?
त्यस्तो त कहिले हुँदैन। No man can perfect in the world भने जस्तै मान्छेलाई कतिले पुग्छ भन्ने कुनै दायरा हुँदैन, बुझ्नुभयो कि नै? मार्केट बियरिस हुँदाखेरि म जस्तो मेरो स्टेट अफ माइन्ड थियो, अहिले मार्केट मान्छेहरूले भनेको जस्तो बियर हुँदै गर्दा पनि त्यही स्टेट अफ माइन्ड छ क्या। अब पहिला मलाई लाखले पुग्थ्यो भने अब म करोड मेरो अपेक्षा हुन थालेको छ।
हजुर,
एज अ इन्भेस्टरको त्यही अपेक्षा हुन्छ भन्न मैले खोजेको हो। त्यस कारणले गर्दाखेरि यो अथाह मार्केटमा हामीलाई यति भएपछि पुग्छ भन्ने कहिले पनि हुँदैन। त्यस कारणले गर्दाखेरि
हामी हरेक पल अलर्ट भइ नै राख्नुपर्छ होइन इन्भेस्टमेन्टको लागि।
एकदमै तयारी अवस्थामा चाहिँ हामी रहनै पर्ने हुन्छ। मैले इन्भेस्ट गरेँ, अब योबाट यति रिटर्न हुन्छ र म यो गरौँला त्यो गरौँला भन्ने होइन। क्यापिटल मार्केटको इन्भेस्टमेन्ट भनेको चाहिँ त नि यो के भन्छ, क्षणिक खुसी हो क्या। रिटर्न भनेको क्षणिक खुसी हो यो।
यो पछिल्लो समय जो इन्भेस्टरहरू आए नि टिएमएस, साउनसम्म, गत साउनसम्म टिएमएस चलाउने 8-9 हजार थिए, अब अहिले त रेगुलर टिएमएस 8-9 लाखले चलाउने अवस्था आइसकेको छ।
हजुर,
अब त्यो लगानीकर्ता जुन छ त्यसले मार्केट अलिकति बुझ्या छैन कि भन्ने पनि लाग्छ कि त्यसले बियरिस देख्न पाएको छैन, जो अहिले त्यो साउनपछि इन्भेस्ट गर्न आएको छ, जतिखेर पनि मार्केट हरियो मात्रै देख्छ, जतिखेर पनि वृद्धि भएको मात्रै देख्छ। ती लगानीकर्ताले यहाँको के सुझाव हुन सक्छ कि?
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अहिले पछाडि जो लगानीकर्ताहरू आउनुभयो उहाँहरूले कुस्त कमाइरहनु भएको छ होइन। हाइड्रोका सेयरहरू एकदमै सर्किट सर्किटमा छ होइन,
ल हेर्नुहोस् त, अहिले पछिल्लो समय हाइड्रोका सेयरहरूकै कुरा गर्ने हो भने त 50 रुपियाँको सेयर त 400 रुपियाँ त हरेकको पुगिसकेको छ।
मजाले पुग्यो।
100 रुपियाँमा फालाफाल सेयरहरू अहिले 600 रुपियाँ पुगिसकेको,
म अहिले पनि सम्झिन्छु 54, 69तिर हामीले हाइड्रोका सेयरहरू आइपिओहरू भरेको लामो समयसम्म ती रेटमा आइपिओको अन्डर पार भ्यालुभन्दा पनि अन्डर भ्यालुएसन भएर बसेको भएको म अहिले पनि सम्झिन्छु।
50% घटेर अन्डर भ्यालुमा आएको थियो।
त नयाँ लगानीकर्ताहरूले अहिले जे गरिरहनु भएको छ उहाँहरूले कमाउन्जेल त एकदमै राम्रो गर्नुभएको छ नि त होइन। अब यो मार्केटलाई उहाँहरूले बुझेर भारी बोकेर निस्किनु भयो भने त एकदमै राम्रो, उहाँहरूले जित्नुभयो।
ठिकै हो। हजुर,
या जितेर या हारेर नतिजा चाहिँ लिएर आउनुपर्छ भन्छु मैले होइन। नतिजा लिएर फर्केर आफ्नो सेटलमेन्टमा लाग्नुभयो भने त उहाँहरू सफल हुनुभयो।
अब के गर्ने त्यो लगानीकर्ताले त्यो नतिजा लिएर जानलाई?
उहाँहरूले चाहिँ अब धेरै प्रलोभनमा पर्नु भएन क्या। नयाँ लगानीकर्ताहरूले जसरी अहिले कमाइरहनु भएको छ उहाँहरूले अब कतिले पुग्छ भन्ने कुराको कुनै सीमा छैन। त्यस कारणले यो क्यापिटल मार्केटलाई अलिकति उहाँहरूले बुझ्न कोसिस गरेर सेफ ल्यान्डिङ गर्नतिर लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, अब यो मार्केट जुन छ पछिल्लो समय बढेको बढै छ, अझै बढिरहन्छ जस्तो लाग्छ कि होइन? अब घट्ने बेला पो आयो कि डर पनि लाग्छ कि के लाग्छ यहाँलाई? पछिल्लो समय यो हाइड्रोमा जे वितण्डा मचिएको छ नि, विद्युत नियमन आयोगले पनि विज्ञप्ति जारी गर्नुपर्ने अवस्था आयो होइन, अब के देख्नुहुन्छ मार्केट कतातिर जान्छ होला कि अब यो ट्र्याकमा?
यो जटिल प्रश्न हो। मार्केट कता जान्छ भन्ने कुरा त कसैलाई पनि थाहा हुँदैन।
आफूले अजम्सन त गर्नै पर्छ, किनकि एज अ इन्भेस्टर यहाँ मार्केटमा जानुहुन्छ भने होइन बजार बढ्छ है भनेर इन्भेस्ट गर्नुहुन्छ यहाँले। यो अजम्सन यहाँको व्यक्तिगत विचार सुन्ने हो हामीले, यहाँले बोलेका विचारले बजार बढ्नै पर्छ भन्ने कुरा होइन।
हो, होइन, मलाई चाहिँ कस्तो लाग्छ भने अब मार्केट बढोस् या घटोस् त्यसले कुनै पनि इन्भेस्टरलाई माइने राख्नु हुँदैन जस्तो मलाई लाग्छ। इन्भेस्टरलाई के चिजले माइने राख्नुपर्छ भने मैले मार्केटबाट मन्थली इन्कम कति गर्ने होइन, क्राइटेरिया कति हो, त्रैमासिक गर्ने हो भने त्रैमासिक कति हो, सेमी एनुअल गर्ने हो भने सेमी एनुअल कति हो र एनुअल मैले मार्केटबाट कति निकाल्ने कति प्रफिट गर्ने भन्ने त्यो किसिमको तयारीमा हामी इन्भेस्टर हुनुपर्छ।
मेरो क्राइटेरिया कति हो,
मार्केट हरियो र रातोले इन्भेस्टरलाई कुनै किसिमको महत्त्व राख्नु हुँदैन भन्ने मान्छे हो म।
कति पर्सेन्टमा नाफा बुक गर्ने, कति पर्सेन्ट आयो भने चाहिँ नि अब मलाई पुग्यो भन्ने के अब मार्केटमा
हो, त्यो चाहिँ सेकेन्डरी मार्केटको कुस्ता खेलाडी हो भने उसले मार्केटको रफ्तारलाई हेरेर आफूलाई सेफ ल्यान्डिङ गर्नुपर्छ भन्छु म। म चाहिँ नाफा बुक गर्ने कुरा पनि मार्केटबाट सेफ ल्यान्डिङ हो भन्ने मेरो सोचाइ छ क्या। त्यस कारणले गर्दाखेरि नाफा बुक गर्नको लागि पर्सेन्टेज हेर्नु हुँदैन, मार्केटको सिनारियो हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
अहिले के गर्ने? अब मार्केटको सिनारियो, आजसम्मको सिनारियो हेर्दाखेरि आइतबार नाफा बुक गर्ने गर्दाखेरि होइन छोडिदिउँ भन्ने कि नाफा बुक गर्ने कि के गर्ने भन्ने महत्त्वपूर्ण कुरा हुनसक्छ
अनि मार्केटमा पसेको मान्छेले यो मार्केटलाई छोडेर म जान्छु भन्न त सक्दैन रहेछ। म पनि त यही मार्केटमा मलाई पनि त्यस्तै लागिरहन्छ क्या, जस्तो तपाईँले मलाई सोधिरहनु भएको छ, अब पो छोडिदिउँ कि, अब पो निस्क्यौँ कि, अब पो अर्कै कुरा गरौँ कि जस्तो लाग्छ, तर त्यो चाहिँ सक्दैन होइन।
होइन? आफूसँग जे सेयर छ त्यसलाई सेक्टर परिवर्तन गर्ने अथवा नाफा बुक गर्ने यहाँले अहिले पनि भन्नुभयो।
होइन, अब चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ अब अहिले तत्काल चाहिँ 21 अर्बको लगभग ट्रान्जेक्सनहरू भइरहेको छ, 15 अर्बभन्दा माथि ट्रान्जेक्सन भइरहेको छ। यो बेलामा चाहिँ हाइड्रोका सेयरहरू अन्डर भ्यालुएसन भएका सेयरहरू, नेटवर्थ कम भएका सेयरहरू, नेगेटिभ भएका चाहिँ नेटवर्थ भएका चाहिँ हाइड्रोका सेयरहरूले चाहिँ छलाङ मारेको देख्दाखेरि अब त्यो सेक्टर रिस्क भयो। यदि अब रिस्क भयो त्यो सेक्टर, होइन?
हाइड्रो पावर चाहिँ अब रिस्क भइसक्यो।
अब त्यो सेक्टर परिवर्तन गरेर आफूलाई सेफ ल्यान्ड गर्ने हो कि, ताकि आफूले चाहिँ क्यापिटल मार्केटमै कमाएको पैसा सेक्टर चेन्ज गर्दाखेरि कम रिस्कमा रहन्छ भने त्यो गर्ने बेला हो कि जस्तो चाहिँ मलाई चाहिँ त्यो लाग्छ। एज म इन्भेस्टर, म हाइड्रोमा अब लगानी गर्दिनँ, मलाई पुगेको हाइड्रोमा लगानी गर्न।
हजुर, हामी थोरै समयमा पनि छौँ। अब यहाँले समस्या भोग्नु भएको छ कि छैन? ब्रोकरहरूले निकै समस्या दिए, T+2 को जुन नियम आएको छ त्यो भएको छैन भनेर हामीलाई पनि बारम्बार गुनासोहरू आउने गर्छ। यहाँले पाउनु भएको छ यहाँको ब्रोकरबाट?
मलाई एज अ मेरो आफ्नो ब्रोकरबाट चाहिँ मलाई कुनै समस्या छैन, होइन? म आफू टिएमएस चलाउँछु, उहाँहरूले राफसाफ भइसक्छ मेरो।
T+2मा यहाँको राफसाफ भइसकेको छ।
अहिले त T+1 हो, हामीले T+1मा इडिआइएस गरिदिइसक्नुपर्ने हुन्छ, भइरहेको छ।
हजुर,
उहाँहरूले पेमेन्ट पनि टाइममै दिनुभएको छ, होइन? मैले पनि गरिरहेको छु। अब आम हेर्दाखेरि चाहिँ अब ब्रोकरको क्षमता बढाउनु पर्ने देखिन्छ क्या यहाँ।
ब्रोकर पुगेको छ जस्तो लाग्दैन यहाँलाई?
होइन, ब्रोकर भएको ब्रोकरहरूको पनि त क्षमता त बढाउनु पऱ्यो नि, उहाँहरूले मेन पावर बढाउनु पऱ्यो। इन्भेस्टर दिनदिनै बढ्ने, हिजो आइपिओ भन्ने 2,21,000 इन्भेस्टर थिए भने अहिले आइपिओ भने 35 लाखभन्दा बढी इन्भेस्टर छन्, होइन? हिजो चाहिँ के अरे टिएमएस सेकेन्डरी मार्केटमा एक्टिभली इन्भेस्टरहरू 1 लाख थिए भने अहिले 4,50,000 जना छन्। यस्तो अवस्थामा हिजोकै यथास्थानमा ब्रोकरलाई राखेर त भएन नि,
त्यही 50वटा ब्रोकरले चाहिँ नि अब त्यही क्षमतामा त्यही कार्यदक्षतामा चाहिँ सकेन भन्न खोज्नु।
सकेन हो। त्यस कारणले ब्रोकरलाई नियमन गर्ने निकायले यसको चाहिँ खोजीनीति गर्नु पर्यो क्या।
सेवन बेला बेलामा आइरहेको छ कि सोसल मिडियामा के बोले यस्तो, लगानीकर्ताहरू यस्तो नबोल अथवा यो कम्पनीहरू यस्तो, 51वटा कम्पनीको कुरा पनि आएको थियो। सेवनले आफ्नो कर्तव्य निर्वाह गरिरहेछ नियमनको हिसाबले, के देख्नुहुन्छ यहाँ?
होइन, सेवनले बोल्नु मलाई चाहिँ कस्तो लाग्छ, सेवनले बोल्नुपर्ने ठाउँमा केही नबोलेको, होइन, नबोल्नु पर्ने ठाउँमा अलिकति बढी बोलेको जस्तो कता कता लाग्छ। तर नियमन गर्ने निकायले जहिले पनि एकदमै चाहिँ समथल तरिकाले आफ्नो भनाइहरू प्रस्तुत गर्नुपर्ने हुन्छ, होइन? लिस्टिङ भएका सबै कम्पनीको बारेमा उहाँले बोल्दै भइहाल्थ्यो नि त, 51वटाको बारेमा मात्रै बोल्नुपर्ने, होइन? यदि सेवन बोल्थ्यो भने पिक अवस्थामा किन बोल्ने, अगाडि नै बोल्दा पनि हुन्थ्यो नि त। त्यस कारणले गर्दाखेरि अब नियमनकारी निकायको बारेमा धेरै कुरा नगरौँ,
हजुर, जस आफ्नो भूमिका निर्वाह गरेका छैन भन्ने कुरामा चाहिँ यहाँ सहमत हुनुहुन्छ।
होइन, गरि नै रहेको होला,
तर यहाँहरू इन्भेस्टरहरू पनि सोसल मिडियामा आएर जे पाए त्यही बोल्नुहुन्छ क्या।
त नलेजको कमी हो नि त।
कुनै कम्पनी तोकेर यो कम्पनी किन्नुहोस्, यो कम्पनी यस्तो, ऊ कम्पनी यस्तो, आफ्नै कम्पनी बिकाउनको लागि यहाँले बोल्दाखेरि त त्यसले पनि त मार्केटलाई असर गर्छ, नेगेटिभ असर गर्छ नि त। फेरि आफ्ना फ्यान फलोवर्स छन् भन्दैमा यहाँहरूले पनि त जे पाए त्यही गरिदिनुहुन्छ नि। फेरि
त्यस्तो त हुँदैन। हेर्नु, what can you do or what can not to do भनेर चाहिँ आफैले जान्ने कुरा हो क्या। म त मेरो माल बिकाउनको लागि जुनसुकै हरकत प्रयोग गर्न सक्छु नि, होइन? तर त्यो सही हो या गलत हो भन्ने कुरा त आफूमा कन्फिडेन्ट पनि हुनु पऱ्यो नि,
सोझा लगानीकर्ताहरू छन् नि त, भर्खर प्रवेश गरेका लगानीकर्ताहरूलाई यही हो भन्दैदाखेरि त्यही हो भन्छन्, उठाइदिन्छन्, आफू चाहिँ नि अनि बिच्यो अनि पाखा लाग्यो गर्छन् कि।
होइन? अब त्यो अघि मैले भनिहालेँ नि त, यो विषयमा पनि क्यापिटल मार्केट भनेको सेन्सिटिभ कुरा हो, यहाँ सोझो छु म भनेर होइन,
त्यसलाई नियमन गर्नु चाहिँ नि जरुरी छ कि छैन जस्तो लाग्छ यहाँलाई? त्यो स्वतन्त्रता हो त्यो?
त्यो हरेक इन्भेस्टरलाई सेवनले नियमन गर्दैन, व्यक्तिलाई सेवनले नियमन गर्ने पनि होइन कि उसले पोलिसी लेभलको काम गर्छ आफ्नो। व्यक्तिले मार्केटमा कति कमाउने, कसको पछि लाग्ने, लाग्ने कि नलाग्ने, कुन स्क्रिप्ट आफू प्रयोग गर्ने, कुन सेक्टरमा आफू छिर्ने भन्ने कुरा उसको विज्ञताको कुरा हो। त्यो कुनै पनि नियमन निकायले उसले यस्तो लेखे बापत तैँले किनिस् अनि किने बापत फसेपछि कसैको रिस्क, कसैको सम्पत्तिको रिस्क समग्रमा नियमनकारी निकायहरूले लिए पनि इन्डिभिजुअल लिन मिल्दैन र लिनु पनि हुँदैन।
भनेपछि लगानीकर्ताले जे बोले पनि भयो, त्यसमै जे लेखे पनि भयो, जसरी जे गर्दा पनि भयो,
होइन, लगानीकर्ता त एउटा व्यक्ति हो, होइन? एउटा व्यक्तिलाई हामीले किन अनुमान बनाउने? एउटा व्यक्तिका पछि सिङ्गो स्टक एक्सचेन्ज किन हामीले राख्ने, किन कुदाउने?
उहाँ प्रभावशाली हुनुहुन्छ नि त, त्यो कारणले नि उहाँको बोली बिक्छ बजारमा भन्दैमा आफूले एउटा स्क्रिप्ट किनेर बोलीका ठाउँमा स्क्रिप्ट बिकाउन मिलेन नि त।
त्यो त वा त्यो त्यस्तो त्यो स्टाइलको त्यो टाइपको म लगानीकर्ता होइन। म कुनै व्यक्तिले चाहिँ सोसियल साइटमा के लेख्यो
होइन, यहाँले देख्नुहुन्छ नि सोसल मिडियामा गरिरहेको त निर्मल प्रधानकै कुरा गर्ने हो भने उहाँले एउटा स्क्रिप्टबाट भनिदिँदाखेरि सेवनले किन बोलिस् भन्यो, भन्यो नि, यहाँले पनि थाहा पाउनु।
भन्यो भने हो,
मैले त्यही कुरा यी प्रभावशाली जुन इन्भेस्टरहरू छन् बजारमा, ए के गर्ने होला भनेर सोध्ने अनि सोधेर त्यही किन्नेहरूलाई किनाइदिइरहेको छन् नि, त्यसले चाहिँ प्रभाव पार्छ भन्न खोजेको क्या।
त्यो चाहिँ त किन्ने र बेच्नेको कुरा हुन्छ। हेर्नुहोस् होइन, सेयरमा आफूलाई बादशाह साबित गरेकाहरूले पनि अब एक टाइम आफूलाई बादशाह घोषित गरेका हुन् कि अहिलेसम्म उहाँहरू टिकिरहनु भएको छ कि छैन भन्ने कुरा त सोध्ने र भन्ने बिचको कन्भर्सेसनप्रति म के बोल्नु,
हजुर हजुर, भनेपछि डिमान्ड एन्ड सप्लाईले गर्छ, त्यो चाहिँ नि उहाँहरूलाई नै छोडिदिनुपर्छ। इन्साइडर ट्रेडिङको बारेमा यहाँको के छ? इन्साइडर ट्रेडिङले पनि बजारलाई चाहिँ उचालिरहेको हुन्छ। बिना डिभिडेन्ड दिन सक्ने क्यापेसिटी नभएको, इपिएस नभएको, फन्डामेन्टल स्ट्रङ नभएको कम्पनीहरू पनि एकदम हाई रेटमा चाहिँ किनबेच भइरहेको हुन्छ। त्यो चाहिँ इन्साइडर कुराहरू पनि पत्ता लगाइरहेका हुन्छन् ठुला लगानीकर्ताले भन्छन्, यहाँसम्म आइपुग्छ ती कुराहरू
यो चाहिँ मेरो हैसियतभन्दा बाहिरको कुरा हो
बाहिरको कुरा। तर बजारमा त्यो देखिन्छ है, यहाँलाई पनि लाग्छ होला नि स्क्रिप्ट हेर्दै गर्दाखेरि ए यो त यतिभन्दा हाल्नै नहुने, यसको फन्डामेन्टली पनि कमजोर छ, किन यति उच्च मूल्य भइरहेको होला?
होइन। यो इन्टरनेसनल थ्योरम जस्तै हो, जहाँ पनि मोनिपुलेट हुन्छ होइन। त्यसलाई कसरी लिने भन्ने आफ्नो कुरा हो। अब तपाईँले अघि मलाई भन्नुभयो, म एउटा कुरा जोड्न चाहन्छु। मान्छेले, शक्तिशाली मान्छेले आफ्नो शक्ति प्रदर्शन गर्ने कुरामा आफ्नो तरिकाले केही भनाइहरू राख्ने, आफ्नो आफ्नो चाहिँ बसमा आफूलाई प्रभावित बनाउनको लागि, आफ्नो चाहिँ गर्नको लागि विभिन्न न्युजहरू ल्याउने ओर्ने होइन, त्यो गर्छन् नै।
हजुर, हामी समय अन्त्यमा रहेको छौँ। अब यो समग्र क्यापिटल मार्केटलाई र सुन्दर बनाउनको लागि के गर्नुपर्छ होला, के देख्नुहुन्छ यहाँ?
क्यापिटल मार्केट
आकर्षण राम्रो छ, लगानीकर्ताहरू आइराखेका छन्, तर यहाँ अलिकति लथालिङ्ग भताभुङ्ग हो कि जस्तो पनि देखिन्छ कि।
होइन, एकदमै अहिले त पुरस्कृत भइरहेको छ नि त यो त। पहिला हामीले चाहिँ सेयर किन्नु पर्दाखेरि ब्रोकरलाई फोन गर्नु पर्थ्यो, ब्रोकरको फोन बिजी हुन्थ्यो।
सन्तुष्ट हुनुहुन्छ आजको यो मार्केटबाट? त्यसो भए यहाँ जे जे नियमहरू छन्, जे जे कुराहरू अगाडि बढिराखेका छ, जे जस्तो स्थिति छ त्योबाट सन्तुष्ट हुनुहुन्छ?
म एकदमै धेरै सेटिस्फाई। सन्तुष्ट भन्दा मान्छे कहिले सन्तुष्ट हुँदैन होइन, फरक तरिकाले यसलाई चाहिँ परिमार्जन गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। म अहिलेसम्म एकदमै आनन्दित सन्तोषजनक तरिकाले नै।
हजुर, कमाइराख्नु भएको छ, अझै कमाउँदै अगाडि बढ्नुहोस्, आफ्नो सम्पत्ति दोब्बर तेब्बर बनाउँदै अगाडि बढ्नुहोस्। ग्लोबल टेलिभिजनको सेयर टकमा आफ्ना अनुभवहरू, लगानी गरेका अनुभवहरू र यहाँका विचारहरू हामीले सुन्न पायौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, तपाईँले पनि बोलाएर यो मौका दिनुभयो, धेरै खुसी लागेको छ।
हस्, thank you so much. हस्, thank you so much.
Thank you.
दर्शकबिन, आज हामीले सेयर टकमा कुरा गऱ्यौँ। लगानीकर्ता हुनुहुन्छ यशोदा कार्कीज्यू। उहाँले आफू सेकेन्डरी मार्केट आइपिओ हुँदै सेकेन्डरी मार्केटमा छिर्नु भएको हो र सेकेन्डरी मार्केटमा छिर्दाखेरिको अवस्था कस्तो थियो, छिरिसकेपछि गेन गर्दाखेरि, क्यापिटल गेन गर्दाखेरिको अनुभव कस्तो थियो र बेरिसमा जाँदाखेरिको अनुभव कस्तो थियो। बेरिसमा जाँदा चाहिँ अलिकति बढी जो सेयर मार्केटमा आउँदैछ भने उसमा अलिकति बढी अध्यात्मको ज्ञान चाहिँ नि हुनपर्छ र आध्यात्मिक रूपमा अलिकति शान्त हुने खालको विचार चाहिँ नि अगाडि राखेर हिँड्न सक्यो भने चाहिँ हामी सायद वेट एन्ड वाचको सिद्धान्तलाई पनि अगाडि बढाउन सक्छौँ भन्ने कुरा उहाँले हामीलाई सुनाउनु भयो। अन्य कुनै व्यक्तिका साथमा हामी आउनेछौँ। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।